कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री मानव तस्करको आरोपमा मुसिएको जुन विषय छ, एउटा प्रदेशको गृहमन्त्री लेभलको व्यक्ति यसरी मानव तस्करीमा मुसिनु कानुनी व्यवस्था अनुसार परराष्ट्र मन्त्रालय र सङ्घीय मन्त्री परिषदको स्वीकृति नलिई मन्त्रीको हैसियतमा विदेश भ्रमणमा जानु, जापान पुगेपछि डिपोर्ट हुनु, सँगै गएकाहरूबाट नक्कली कागजात फेला पर्नु, सचिवालयकै कर्मचारीका रूपमा नक्कली कागज बनाएको भेटिनुलाई कानुनी व्यवसायीको नजरमा यहाँले कसरी हेर्नुहुन्छ, हेर्नु भएको छ, यसलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ?
तपाईँले भनेको र मैले पत्रिकामा पढेको पार्टबाट हेर्ने हो भने विषय अलिक गम्भीरै लाग्यो मलाई चाहिँ। अब हुन त त्यसको तथ्य भोलि अनुसन्धानले के कसरी आउँछ त्यो त बाँकी नै छ र खास गरी हामी कानुनी व्यवसायीले तथ्यको निरूपणमा नपुगिकन आफ्नो ओपिनियन फ्रेम गर्न त सक्दैनौँ। तर तपाईँले भनेको र मैले पत्रिकामा पढेको पार्टबाट हेऱ्यो भने यो अलिकति सिरियस नै इस्यु जस्तो लाग्छ मलाई। किन भन्दाखेरि एउटा पोलिटिकल मोरालिटीको कुरा पनि हुन्छ होइन, तपाईँको एउटा जनताको प्रतिनिधि होइन, एउटाको राज्यको स्तरमा भएको मन्त्रीको लेभलको मान्छेले आफूले व्यक्तिगत भ्रमण गर्ने बेलामा त्यो के को लागि भ्रमण गरेको हो र त्यसले चाहिँ त्यसको आउटपुट के आउँछ भन्ने कुरा सबभन्दा पहिले हेर्नुपर्ने हुन्छ है। अब मैले सुनेअनुसार व्यक्तिगत भ्रमण हो भने पनि व्यक्तिगत भ्रमणभित्र पछाडिका कारणहरू के हो त बुझ्नु पर्यो नि त। किनकि सार्वजनिक ओहदामा भएको मान्छेको भ्रमण व्यक्तिगत हुनको लागि त कि पारिवारिक भ्रमण हुनु पर्यो, कुन उद्देश्यले बोलाइएको छ, कहाँ जान लागेको, त्यसले त्यो भ्रमणले के फाइदा हुन्छ, राज्यलाई, जनतालाई, आफूलाई के फाइदा हुन्छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। र मैले बुझेसम्म डिपोर्टको कुरामा अब मलाई त मैले अहिले भने कि तथ्यमा मैले त्यति बुझिसकेको छैन, तर यदि त्यो डिपोर्ट नै हो भने पनि त्यो एउटा गम्भीर प्रश्न खडा हुन्छ। र सँगै गएको मान्छे, एउटा मन्त्रीसँग सँगै जाने मान्छे होइन, यदि सँगै गएको हो भने पनि त्यो मान्छे किन गयो, त्यो मान्छे त्योसँग सार्थक सम्बन्ध थियो कि थिएन होइन, त्यो मान्छे मन्त्रीसँगै गएको हो कि होइन, गएको हो भने कसको खर्चमा गएको हो भन्ने चिजहरूले पनि मायने राख्छ। र अर्को गम्भीर कुरा के देखियो भने उहाँ आफै फर्किनु भएको हो भने त उहाँसँग जाने मान्छेको बारेमा उहाँले नबुझिकन जानुभयो र बुझिसकेपछि फर्किनु हो भन्नुभयो भने त उहाँको पोलिटिकल मोरालिटी राम्रै मान्छु म, किनकि उहाँ कानुनी व्यवसायी पनि हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ। त्यो हिसाबले पनि एउटा कानुनी व्यवसायीले त्यसलाई राम्रो जजमेन्ट गर्नुभयो भन्ने लाग्छ। होइन, उहाँलाई डिपोर्ट नै गरिएको हो भने चाहिँ त्यसले उहाँ व्यक्तिगत मात्र नभइकन पोलिटिक्स र स्टेटसँगको स्टेटको इज्जतमाथि पनि त प्रश्न चिन्ह त खडा भयो नि त। र उहाँसँगै जाने मान्छेहरू जुन फर्किँदाखेरि अब अहिले भन्नुहोस् न, उहाँलाई मानव बेचबिखनकोमा चाहिँ अनुसन्धान भइरहेको भन्ने चिज जुन आएको छ त्यो हो भने त गम्भीर कुरा हो र त्यसको यथार्थ के हो भन्ने कुरा उहाँले पनि भन्नुपर्ने हुन्छ। किनकि हामी के एक्सपेक्ट गर्छौँ, हाम्रो लिडरसिपबाट के एक्सपेक्ट गर्छौँ भने कि लिडरसिप, एउटा लिडरसिपले उसले गर्ने कार्यहरू, ऊ त पब्लिक फिगरमा हुन्छ नि त, दुनियाँले जनताले हेरिरहेको हुन्छ नि त। अझ राज्य, अर्को राज्यले डिपोर्ट गर्ने चिज त अलिकति नमजा भयो नि त। त्यो भएको हुनाले अब उहाँसँग जाने मान्छे, अब हुन त अब फेरि बेचबिखनमा हेऱ्यो भने त बेचबिखनको उदाहरण तपाईँको परिभाषाभित्र पर्छ या पर्दैन त्यो त आफ्नो कुरा छ। किनकि बेचबिखन गर्ने भनेको त तपाईँको गलत बदनियत उद्देश्यले कसैलाई विदेश लैजाने र त्यो बेच्ने भन्ने चिज देखिन्छ कानुनको परिभाषाभित्र हेर्दा। अब त्यो बेच्ने नै हिसाबले लगेको भन्ने कुरा त त्यसलाई त्यो तथ्य प्रमाणित गर्न त धेरै गाह्रो होला, त्यसको सार्थक सम्बन्ध देखिन गाह्रो हुन्छ होला। तर
जस्तो यसरी भनिदिँदा यहाँलाई अलिकति सहज होला कि उहाँ जुन प्रकृतिको घटनासँग जोडिनु भएको छ, उहाँ आफै उहाँको आफ्नै पृष्ठभूमि कानुन हो। उहाँले मलाई फसाइयो भनेर उम्किन मिल्ने प्रकृतिको घटना हो त यो?
होइन, एउटा सामान्य मानिसभन्दा कानुनको विद्यार्थी अथवा कानुनकर्मी अथवा राजनीतिज्ञलाई मलाई फसाइयो भन्ने शब्दहरूले उन्मुक्ति दिन्छ जस्तो लाग्दैन मलाई, किनकि त्यो एउटा हेलचेक्राइ लापरवाहीको कुरा हो होइन। र हामी त्यो अझ तपाईँको राजनीतिज्ञलाई त त्यति धेरै इजी एक्सक्युज चाहिँ होइन, तैपनि हाम्रो कन्टेक्स्टमा अथवा त्यो उहाँलेको भ्रमणको कुरामा उहाँले विचार नपुर्याएको, अथवा आफ्नो व्यक्तिगत भ्रमणमा मात्रै हेर्दाखेरि व्यक्तिगत भ्रमणमा जाने मानिस जो गएका छन् त्यो मानिसहरू नै त्यहाँ जाने उद्देश्यले गएको हो भने चाहिँ अलिकति इस्यु चाहिँ गम्भीर नै हो जस्तो लाग्छ मलाई चाहिँ। राजनीतिक भयो भने त झन् गम्भीर भयो, व्यक्तिगत हिसाबले पनि कम्तीमा त ख्याल त गर्नु पऱ्यो नि त, राजनीतिज्ञहरूले त्यो कुरा ख्याल गर्नु पऱ्यो, त्यसमाथि पनि कानुन व्यवसायी हुनुहुन्छ उहाँ। त्यो भएको हुनाले मलाई लाग्दैन कि उहाँले कुनै गलत मनसायबाट लैजानु भएको छ भन्ने कुरामा। एज मैले अहिले भने नि उहाँ मेरो हाम्रो मित्र पनि हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, त्यो हिसाबले उहाँले पक्का पनि विचार पुर्याएको हुनसक्छ। अब हेरौँ अनुसन्धानले के आउँछ। अब यो अनुसन्धानले उहाँको संलग्नता अथवा बेचबिखनको पार्टबाट त्यो नहोस्, मेरो कामना त्यही नै हो। यदि त्यो हो भने त यो अलिकति गम्भीर नै हो, जसले के भयो भने कि कानुन व्यवसाय मात्र नभए राजनीतिज्ञ र हाम्रो छवि, हाम्रो राजनीतिक छवि जुन अरू देशले हेर्ने, जापानले हेर्ने छविमा पनि त एउटा गम्भीर प्रश्न चिन्ह त खडा भयो नि त।
जस्तो भनौँ न उहाँ जस्तो सार्वजनिक ओहदामा जोडिनु भएको व्यक्तिले भनौँ न जुन घटनासँग जोडिनु भएको छ, यदि प्रमाणित भयो यो भने कानुनले के भन्छ, कानुनले के कस्तो सजायहरू दिन सक्ने अवस्था हुन्छ?
मलाई विश्वास छ यो चिजहरू नहोस् अथवा नहोला होइन। र उहाँले पनि एउटा राजनीतिक नैतिकता देखाउनु भएको छ, सायद राजीनामा दिनुभएको भन्ने मैले समाचारमा सुन्न आएँ होइन, समाचार सुने। भोलि तर मानव भोलि जुन हिसाबको उहाँलाई मिडियामा आएको छ, जुन हिसाबको समाचारहरू आएको छ र त्यसको अनुसन्धानबाट पुष्टि हुने अवस्था रह्यो र बेचबिखनकै मुद्दा लागेर प्रमाणित भएको अवस्थामा त यो करिब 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 10 वर्षको कैद सजाय र 5 लाख रुपियाँसम्मको जरिवानाको व्यवस्था कानुनले गरेको देखिन्छ। अब यहाँसम्म त अहिले नै, किनकि अहिले त एउटा अनुसन्धानको रोगमा भएको हुनाले त्यहाँसम्म पुग्नुपर्ने आवश्यकता छैन, किनकि उहाँले आफूले राजीनामा दिएर अनुसन्धानले सहयोग गरिसक्नु भएको छ। That's a very good thing.
हुन्छ, अब अन्तिम प्रश्न यहाँलाई, जस्तो उपसभामुख इन्दिरा राणामाथि यस्तै आरोप लाग्दा एमाले सांसदहरूले पनि संसदमा प्रश्न उठाएका थिए। अहिलेका जुन एमाले नेता छन् लीला बल्लभ अधिकारीको मुद्दा कतिको गम्भीर हो?
होइन, लीला वल्लभजी हामी होइन, हामी जनताप्रति उहाँ एकाउन्टेबल, उहाँ उत्तरदायी हुनुहुन्छ, उहाँले यसको जवाब चाहिँ दिनुपर्ने हुन्छ।
त्यो इन्दिरा राणामा
उहाँले यसको उहाँले सत्य तथ्यमा होइन, के होइन, गम्भीर प्रकृति भन्दा पनि केसको आफ्नै नेचर
त्यो दुईटा केसलाई तुलना गर्नु पर्दाखेरि कुन चाहिँ अलिकति गम्भीर प्रकृतिको देखिन्छ? सरसर्ती यहाँले आफैले अध्ययन त गरिसक्नु भएको रहेनछ, जस्तो समाचारमा आएका सुन्नमा आएका कुरालाई मात्रै आधार मान्दाखेरि तुलनात्मक रूपमा इन्दिरा राणा र उहाँको।
होइन, उहाँहरू दुईवटा मैले बुझेँ होइन, अहिले गम्भीर हेर्नुहोस्, अब हाम्रोमा पनि कस्तो छ भने पोलिटिकल कन्सपिरेसीहरू छ होइन। हामीले मुद्दाको, किनकि हामीले धेरै मुद्दा पनि देखेको छौँ, मुद्दाको तथ्य त अन्त्यमा इस्टाब्लिस हुँदैन। एउटा हामीले सार्वजनिक अभियोग लगाइदिन्छौँ, सार्वजनिक अभियोगलाई सकेसम्म गम्भीर नै बनाइदिन्छौँ र सार्वजनिक हिसाबले मिडिया ट्रायल गरेर पनि हामीले फैसला गरिदिन्छौँ, त्यो चाहिँ होइन। तर मानव बेचबिखनको जुन अभियोग उहाँलाई पनि लागेको थियो र लीलाजीलाई पनि जुन लागेको छ, लागेको अभियोग चाहिँ गम्भीर हो, प्रमाणित हुने नहुने त आफ्नो ठाउँमा हो। तर अभियोगमा हामीले कुन अभियोग गम्भीर र कुन अभियोग कम भन्ने कुरा चाहिँ भन्नुभन्दा नि लागेका जुन अभियोगहरू अथवा अभियोग त भनौँ, अहिले अभियोग त लागिसकेको पनि छैन, एउटा आरोप भनौँ न, जुन आरोप लागेको अवस्था छ त्यो अवस्थामा यही विषयमा नै यो आरोप र अनुसन्धान बढेर भोलि अभियोग लाग्छ र मुद्दा चल्छ भने यो चाहिँ गम्भीर हो। त्यसमा हामीले तराजुमा राखेर कुन कम गम्भीर र बढी गम्भीर भन्न सक्यौँ, दुवै उति नै गम्भीर हो। तर अब त्यसमा पनि सायद त्यसमा पनि मुद्दाको प्रक्रिया त अगाडि बढेन होइन। अब यसमा पनि मलाई आशा छ यो चिजहरू अगाडि बढ्ने छैन र उहाँको संलग्नता नदेखिने छैन। यदि देखियो भने चाहिँ यो चिज गम्भीर हो, जुन क्षम्य हुँदैन।